ओके, हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। ल, आजको भिडियोमा मैले बिबिएम सेभेन्थ सेमिस्टरमा एउटा सब्जेक्ट रहेको छ जसको नाम हो ई कमर्स। अनि यो ई कमर्स भन्ने सब्जेक्टको पनि पहिलो च्याप्टर छ क्या, युनिट 1, जसको नाम के रहेको छ भने इन्ट्रोडक्सन टु ई कमर्स है। र यसमा मैले बिबिएम सेभेन्थ सेमिस्टरको सिलेबसलाई टार्गेट गरेर बनाएको भिडियो हो हैन। सिलेबसमा जे जे रहेका छन् त्यो युनिट 1मा त्यही कुराहरू म तपाईँलाई एक्सप्लेन गर्न जाँदैछु। अनि यता हाम्रो जो हुनुहुन्छ नि अरू अरू फ्याकल्टीबाट हुनुहुन्छ र तपाईँले यो सब्जेक्ट पढ्नुपर्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है हजुर। ल सुरु गरौँ। सो ई कमर्स हेर्नु, यो सब्जेक्ट नि त्यस्तो गाह्रो छैन कि, किनकि यो सब्जेक्ट कस्तो छ भने तपाईँ हामीले चलाइरहेका कुराको बारेमै यहाँ पढ्ने हो कि। त्यत्रो मोबाइल चलाउनुहुन्न, ल्यापटप चलाउनुहुन्न, हो त्यही कुरा त हो नि। त्यही मोबाइल ल्यापटप चलाउने, फेसबुक चलाउने, मेसेन्जर गर्ने, च्याटिङ गर्ने, डेटिङ गर्ने, डेटिङ त होइन, जस अनलाइनबाट कुराकानी गर्ने होइन, त्यस्ता कुराहरूको बारेमा यसले पढाउँछ कि अरू केही पनि होइन। ओके, त त्यस्तो गाह्रो मान्नु पर्दैन। हेर्नु है, ई कमर्स भनेको के हो? आजको टाइममा के हुन्छ भन्नु त? आजको टाइममा आफूलाई कुनै पनि आइटम्स किन्नु पर्यो, पर्चेस गर्नु पर्यो भने हामी के गर्छौँ? हामी एप्लिकेसन खोल्छौँ। मेरो मोबाइल छ, मोबाइलमा मैले के गरेँ, दराज भन्ने एप ट्याक्क खोलेँ। अनि के गरेँ, खोल्ने बित्तिकै मैले कुनै पनि सामान किन्न सक्छु नि त होइन? हो, त्यही हो क्या ई कमर्स। अनि त्यो दराज भन्ने एपमा मैले 24/7 होइन, जतिखेर पनि किन्न सकेँ नि त, प्रडक्टहरू जतिखेर पनि एभाइलेबल हुन्छ, यसो हेरेर देखिहालिन्छ, 24/7 हामीले काम गर्न सकिन्छ क्या त्यो किन्ने क्रममा त्यो हो। अनि कसैलाई तपाईँले त्यो गरेपछि कसैलाई पे गर्नुहुन्छ थ्रु अनलाइन, हो ती कुराहरू आउँछन् ई कमर्समा। अनि सो डिफिनेसनको कुरा गर्नु पर्दाखेरि ई कमर्स भनेको के त भन्दाखेरि नि, the buying and selling of goods and services क्या है। The buying, सुन्नु न, the buying and selling of goods and services or the transmitting of fund or data. Transmit भनेको के हो साथी? ट्रान्समिट भनेको पठाउनु क्या, or the transmitting of fund or data over an electronic network or internet, over an electronic network or internet क्या, नेटको माध्यमबाट कुनै पनि सामान किनबेचका काम गर्नुहुन्छ भने त्यसैलाई हामीले ई कमर्स भनेर भन्छौँ। फेरि अर्को डेफिनेसन सुन्नु ल, इलेक्ट्रोनिक भनेको के हो? इलेक्ट्रोनिकको थ्रुबाट होइन, इलेक्ट्रोनिकको थ्रुबाट, डिभाइसहरूको थ्रुबाट। अनि कमर्स भनेको के हो? व्यापार क्या। त्यसो भए यस्तो व्यापार जुन चाहिँ इलेक्ट्रोनिक थ्रुबाट गरिन्छ, इलेक्ट्रोनिकको थ्रु युज गरेर गरिन्छ भने त्यसैलाई हामीले इलेक्ट्रोनिक कमर्स भनेर भन्छौँ। So doing buying and selling of goods through online क्या is known as electronic commerce. Example के के हुनसक्छ? दराज भयो, एमाजोन भयो, फ्लिपकार्ट भयो। यति कुरा बुझ्नुहोस्, योभन्दा बढी कुरा यसमा केही जान्नै पर्दैन ल। अब सिलेबसमा हाम्रो पहिलो टपिक के रहेको छ भने e commerce versus traditional commerce भन्ने छ क्या। E commerce versus traditional e commerce भन्ने छ, ट्रेडिसनल कमर्स भन्ने छ। ल हेर्नु, ई कमर्स भर्सेस ट्रेडिसनल कमर्समा तपाईँ हामीलाई धेरै सजिलो छ, त्यस्तो गाह्रो मान्नु पर्दैन कि। ट्रेडिसनल भनेको के हो? बच्चा बच्चा जान्छ यार। ट्रेडिसनल भनेको पुरानो जमानाको, पहिला पहिलाको भनेको हो क्या। अनि ई कमर्स भनेको अहिले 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 डिजिटलाइज संसारको कुरा गरेछ कि। सो ट्रेडिसनल कमर्समा पहिला के हुन्थ्यो? सामानहरू किनबेचको काम त हुन्थ्यो कि, तर इन्टरनेट बिना हुन्थ्यो, त्यो लेखिदिने। यसले के भन्छ? सामानहरू किनबेचका कुरा हुने गर्छन् तर इन्टरनेटको थ्रुबाट भनेर लेखिदिने होइन। अनि अर्को पोइन्टले के भन्छ भने, सजिलो सजिलो म तपाईँलाई पढाउँछु ल, गाह्रो गाह्रो किन पढ्नु होइन, किन टाउको दुखाउनु, दबाई मात्रै खानुपर्छ फेरि। ल सुन्नु, अनि अर्को ट्रेडिसनल कमर्समा अर्को कुरा के भन्छ भने डाइरेक्ट इन्टरेक्सन हुन्थ्यो क्या यसमा चाहिँ। पहिला पहिलाको जमानामा ट्रेडिसनल कमर्सको बेला चाहिँ डाइरेक्ट इन्टरेक्सन हुन्थ्यो क्या। मैले कुनै पनि सामान किन्नका लागि म एउटा कुनै दोकान गएँ भने त्यहाँ दोकानमा जान्थेँ, अनि हामी दुईजना एक आपसमा त्यहाँ नजिक हुन्थ्यो क्या, प्रेजेन्ट हुन्थ्यो क्या, दुईजनाको त्यहाँ इन्टरेक्सन हुन्थ्यो भन्ने कुरा गरिदिने। तर इ कमर्समा त्यस्तो हुँदैन। ई कमर्समा के हुन्छ? इन्डाइरेक्ट इन्टरेक्सन, किनकि अनलाइनबाट किन्ने हो नि त सामान, इन्डाइरेक्ट इन्टरेक्सन हुन्छ भनेर लेखिदिनु। अनि अर्को छ ट्रेडिसनल कमर्समा चाहिँ फेस टु फेस हुन्थ्यो क्या, फेस टु फेस अनुहार हेरी हेरी गर्ने होइन, अनुहार हेरी हेरी गर्ने। त्यति मात्र होइन, टेलिफोनको पनि युज गरिन्थ्यो। हेलो भाइ, अँ बाबा आरामै हुनुहुन्छ, के छ खबर, ल है ल पैसा पठाउनु, मेरो यहाँ कलेजको फिस भर्नु पर्यो, टेलिफोनमा कुरा हुन्थ्यो होइन, मेल गरिन्थ्यो, मेल, त्यसरी कुराकानी हुने गर्थ्यो। तर अहिले के छ त, यो ई कमर्स भनेको चाहिँ के हो त? अब नेटवर्क कम्युनिकेसन टेक्नोलोजी सबै अब इन्टरनेटको थ्रुबाट गरिन्छ, फेसबुक मेसेन्जर यताउति त्यस्तो कुराहरू छन् ल। अनि अर्को फेरि ट्रेडिसनल कमर्समा के हुन्छ भने चाहिँ delivery of goods is instant हुन्छ क्या। इन्स्ट्यान्ट भनेको चाहिँ तपाईँको तुरुन्तै पाइने, अहिले मगाएँ नि अहिले किन्न सक्छु क्या मैले। तर यो के हुन्छ ई कमर्समा त्यस्तो हुँदैन। दराजमा तपाईँले मगाएको सामान कति आउँछ टाइम लाग्छ भन्नु त? लाग्छ नि त, केही हप्ता लाग्न सक्ला, 4-5 दिन लाग्न सक्ला, टाइम लाग्छ क्या। अनि यसको चाहिँ कुनै लिमिट मात्रै हुन्थ्यो, दिनभरिमा सामान किन्नका लागि यति बजीदेखि यति बजीसम्म दोकान खुल्ने नभए बन्द हुने भन्ने हुन्थ्यो। तर इलेक्ट्रोनिक कमर्समा के हुन्छ, 24/7 into 365 घडी चलिरहन्छ, समय चलिरहन्छ, त्यो दोकान पनि खुलिरहन्छ क्या। त्यसरी हामीले बुझ्नु पर्यो ल, अरू केही पनि छैन। ल ठिक छ साथीहरू, यसलाई मिलाएर लेख्नु है, किन गाह्रो छ र, मैले यसलाई सर्टकटमा तपाईँलाई भनिदिइहालेँ। अब अर्को छ हामीसँग सिलेबसमा टपिक E commerce terminologies and fundamental भन्छ क्या। यो टर्मिनोलोजीको मिनिङ बुझ्नु है। टर्मिनोलोजी भनेको चाहिँ के हो भने नि, केही शब्दहरू क्या, केही शब्दहरू, केही टर्महरू क्या। हामीले यो टर्महरू युज गर्नुपर्छ भनेर भन्छ नि कहिलेकाहीँ पढ्ने क्रममा, यो टर्म युज गर, त्यो टर्म युज गर। टर्म भनेको के हो? एउटा यस्तो शब्द जसले चाहिँ पुरै त्यो तपाईँको मिनिङलाई एक्सप्लेन गर्ने काम गर्दो रहेछ कि, त्यसैलाई हामीले भन्छौँ टर्मिनोलोजी। सो इ कमर्सको हाम्रो टर्मिनोलोजी एन्ड फन्डामेन्टलमा के के कुराहरू रहेका छन् भने ल हेर्नुहोस्। पहिलो पनि रहेको छ तपाईँको ई बिजनेस भन्छ क्या। ई बिजनेस भनेको के हो? ई बिजनेस भनेको चाहिँ के हो भने एउटा यस्तो बिजनेसेस हो जसले के गर्छ त, carrying out business activities online क्या, अनलाइनमा गर्छ। के को थ्रुबाट गर्छ त? टुल्सको थ्रुबाट, जस्तै कि इन्टरनेट भयो, इन्ट्रानेट भयो, एक्सटर्नेट भयो, यिनीहरूको थ्रुबाट गर्ने गरिन्छ अरे। ई बिजनेस भनेको यही हो भनेर लेखिदिनु। कसरी बुझ्नु भने नि साथीहरू सुन्नु न, टर्मिनोलोजी एन्ड फन्डामेन्टल भनेको चाहिँ के हो भने जस्तै कि मान्छेलाई कुनै पनि अब सामान किन्नुपर्ने छ, एउटा डेफिनेसन बुझ्नु होला। यो भनेको यसको सेन्टेन्सको मिनिङ चाहिँ के हो, क्वेसनको मिनिङ चाहिँ के हो भने नि, it's about asking for simple explanation क्या। It's about asking for simple explanation of important term and idea about buying and selling things online, होइन? हो कि होइन? हो नि, हो त्यही कुरा हो कि। सो एउटा भनेको ई बिजनेस, एकदम सजिलो सजिलो पोइन्ट म तपाईँलाई पढाउन चाहन्छु। ई बिजनेसले चाहिँ के भन्छ भने मान्छेलाई अब हामीले विज्ञापन कहिले देखाउने सबै क्या, मेरो व्यापार छ यार, मेरो एउटा ठुलो बिजनेस छ, मेरो एउटा कम्पनी खडा गरेको छु मैले होइन, त्यो बिजनेसमा मैले कुनै पनि सामान सप्लाईबाट कसरी ल्याउने, इन्भेन्टरीलाई कसरी म्यानेज गर्ने, फाइनेन्सियल एक्टिभिटिजलाई कसरी हेर्ने होइन, विज्ञापन मैले कसरी देखाउने, कुन तरिकाले प्रस्तुत गर्ने, ती सबै कुराहरू चाहिँ मैले गर्छु क्या। ई बिजनेस भनेको त्यो हो। मेरो बिजनेस छ, इलेक्ट्रोनिकको थ्रुबाट मेन्टेन गर्छु होइन। चट्ट जस्तो कि मेरो अब कम्प्युटर ल्यापटप छ, ल्यापटपमा के गर्छु मैले, इन्भेन्टरी यति आयो, सेल यति भयो, पर्चेस यति भयो, रिस्क म्यानेजमेन्ट यति भयो, सबै कुरा राख्छु नि त। त्यसलाई भन्छ तपाईँको ई बिजनेस भनेको त्यो हो क्या। मोनिटरी ट्रान्जेक्सन सबै कुराहरू यस्ता यस्ता छ थ्रु इन्टरनेट है। अनि अर्को टर्मिनोलोजी हाम्रो के छ भने तपाईँको ई ट्रेडिङ भन्छ क्या। यो मार्केट छोड्नु, ई ट्रेडिङ भनेको के हो? ई ट्रेडिङ भनेको के हो भने डुइङ सेयर मार्केट क्या, सेयर मार्केटको एक्टिभिटिजहरू गरिन्छ, सेयर मार्केट सम्बन्धीको ट्रान्जेक्सनहरू गरिन्छ क्या। तर के को थ्रुबाट? अनलाइनको थ्रुबाट, नेटवर्कको थ्रुबाट। त्यसलाई भनिन्छ ई ट्रेडिङ, इलेक्ट्रोनिक ट्रेडिङ है। तपाईँलाई थाहा छ नि, सेयर मार्केटमा लागेकाहरूलाई थाहा होला, किनबेचका कामहरू हुने कति वेबसाइटहरू छन् कि छैनन्, छन् नि, त्यसमा ब्रोकरहरू हुन्छ नि, हो त्यो कुरा छ। ई ट्रेडिङ भनेको त्यो हो क्या, गरिन्छ, ट्रेडिङ गरिन्छ तर इलेक्ट्रोनिकको थ्रुबाट। अनि अर्को टर्म छ हामीसँग ई प्रोक्युरमेन्ट भन्छ क्या साथीहरू। प्रोक्युरमेन्ट भनेको के हो? प्रोक्युरमेन्ट भनेको चाहिँ तपाईँको खरिद क्या, खरिद, कुनै पनि सामान किन्नु, कुनै पनि सामान खरिद किन्नु, to buy the items, okay, त्यसलाई भन्छ। अनि इलेक्ट्रोनिक प्रोक्युरमेन्ट भनेको नि त्यही हो, तपाईँले कुनै पनि सामान या त तपाईँले कुनै पनि आफ्नो बिजनेसको लागि जुन चाहिने र मेटेरियल हुन्छ नि, र मेटेरियल हो, त्यो र मेटेरियलहरू तपाईँले किन्नको लागि तपाईँले इन्टरनेटको प्रयोग गर्नुहुन्छ, इन्टरनेटको थ्रुबाट किन्नुहुन्छ क्या तपाईँले होइन, यसलाई भन्छ त्यो। जस्तै कि अब मेरो कम्पनी छ, मेरो कम्पनीले एउटा सामान बनाउँछ, त्यो सामान बनाउनको लागि मलाई एउटा केही मेटेरियल चाहियो, मैले अरू कुनैबाट किन्छु क्या, त्यसलाई भन्छ इलेक्ट्रोनिक प्रोक्युरमेन्ट। अनलाइनकै थ्रुबाट मैले अर्डर गरेर किन्ने काम गर्छु, र मेटेरियलहरू किन्ने काम गर्छु, त्यसलाई भन्छ इलेक्ट्रोनिक प्रोक्युरमेन्ट। अनि अर्को पोइन्ट छ हामीसँग ई मार्केट भन्छ, यो पनि परेछ ल, मैले अघि नै भनेको थिएँ, ल हेर्नु, इलेक्ट्रोनिक मार्केट भन्छ क्या। इलेक्ट्रोनिक मार्केट भनेको के हुनु, एउटा यस्तो ठाउँ हो, it is a market place हो, जहाँ चाहिँ के हुन्छ, shoppers and sellers meet electronically क्या होइन, इलेक्ट्रोनिकको थ्रुबाट किनबेचका कामहरू हुन्छ क्या, अनलाइनकै थ्रुबाट, बुझ्नुभयो नि, अनलाइनकै थ्रुबाट सामान दोकानवाला र किन्नेवालाहरू चाहिँ अनलाइनकै थ्रुमा भेट हुन्छन्, अनलाइनकै थ्रुबाट सामान किन्छन् अरे क्या। जस्तै त्यो अघि एप्लिकेसनका मैले इक्जाम्पल दिएको थिएँ नि, त्यसैलाई तपाईँले लिँदा हुन्छ ल। अनि अर्को छ, अरू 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 तिनवटा पोइन्ट होइन, दुईवटा पोइन्ट छ यहाँ पाउनु है, कता भाग्यो है ल। अर्को पोइन्ट के छ, B2B भन्छ क्या। B2B भनेको बिजनेस टु बिजनेस, कुनै पनि बिजनेसले अर्को बिजनेसबाट सामान किनबेचका काम गर्छ भने त्यो B2B भयो। अनि अर्को छ B2C। B2C भनेको चाहिँ के हो भने बिजनेस टु कन्ज्युमर क्या, कुनै पनि गुड्स एन्ड सर्भिसेस चाहिँ अब बिजनेसले बनायो होइन, डाइरेक्ट कन्ज्युमरलाई दियो क्या, डाइरेक्ट कन्ज्युमरलाई पुर्याउने काम गर्यो क्या। B2C भनेको चाहिँ त्यो हो। जस्तै एमाजोन.कमले के गर्छ, एमाजोनकोमा प्रडक्ट हालेको हुन्छ, त्यो मान्छेले सामान ट्याक्क किन्छ नि त, किनेपछि त सक्यो। फ्लिपकार्ट पनि त्यस्तै हो होइन, सामान हुन्छ त्यहाँ टक्क किन्नु सक्यो क्या, बिजनेस टु कन्ज्युमर भनेको त्यो हो। सो टर्मिनोलोजी भनेको सरल भाषामा केही शब्दहरू हुन् कि साथीहरू, जुन चाहिँ हामीले इ कमर्समा पढ्नुपर्ने काम लाग्ने कुराहरू छन् क्या, धेरै छन्। तीमध्ये मैले तपाईँलाई 6वटा भनेको छु, यो 6वटालाई एकदम ध्यान दिएर पढ्नु होला। 6वटालाई पढेपछि पुगिहाल्छ, एक्जाममा यति लेख्दा पुगिहाल्छ ल। ओके, अब हेरौँ यसपछि के छ हेरौँ ल। सिलेबसमा अर्को हाम्रो टपिक रहेको छ ई कमर्स फ्रेमवर्क भन्छ क्या। फ्रेमवर्क भनेको के हो साथीहरू? फ्रेमवर्कलाई तपाईँले यसरी बुझ्नु ल, के हुन्छ भने हेर्नु, फ्रेमवर्क भन्ने कुरा चाहिन्छ क्या, एउटा हड्डी जस्तो हो जसमा चाहिँ सबै कुराको बारेमा एक्सप्लेन गरिएको हुन्छ है। यो भनेको एउटा स्ट्रक्चर हो क्या। फ्रेमवर्क भनेको के अरे, एउटा स्ट्रक्चर हो या त एउटा सिस्टम हो जसले के गर्न सपोर्ट गर्छ त अनलाइन बाइङ एन्ड सेलिङ एक्टिभिटिजलाई सपोर्ट गर्छ क्या, सहयोग गर्छ। के के पर्यो त त्यसमा? जस्तै कि अनलाइन एक्टिभिटिजको लागि, बाइङ एन्ड सेलिङको लागि के के प्रोसेसहरू अपनाउन सकिन्छ, के के टुलहरू प्रयोग गर्न सकिन्छ, के के सफ्टवेयरहरू प्रयोग गर्न सकिन्छ, के कस्ता टेक्नोलोजीहरूलाई उपयोगमा ल्याउन, के भन्छ त्यसलाई, उपभोगमा ल्याउन सकिन्छ होइन, ती कुराहरूलाई भनिन्छ इ कमर्स फ्रेमवर्क भनेको त्यो हो क्या है। अनि हेर्नु, अब इ कमर्स फ्रेमवर्क एउटा मान्छेले प्रपोज गरेको थियो अरे, अब यसले के के हो के के बनाएको छ त्यो दुनियाँ कुरा नसोचो, जोसुकै होस् होइन। अनि उसले केही कम्पोनेन्ट एन्ड प्रोसेसहरूलाई इन्भल्भ गराएको छ क्या त्यसमा, र तीमध्ये विशेष गरी तिनवटा क्याटेगोरीलाई चाहिँ यसले क्याटेगोराइज गरेको छ। तपाईँले आफ्नो आफ्नो हिसाबले पिडिएफ हेर्दाखेरि अरू अरू पनि देख्नु होला होइन, त्यो पनि पढ्दा हुन्छ, यो पनि पढ्दा हुन्छ। ल, तिनवटा क्याटेगोरी छ, एउटा छ इन्फ्रास्ट्रक्चर भन्छ, अर्को सपोर्ट सर्भिस भन्छ, अर्को इ कमर्स एप्लिकेसन भन्छ। अब आउनुहोस् यसको बारेमा हल्का छलफल गरौँ ल। यो हो क्या, यो एउटा डिजाइन हो, यो हेर्नु, यो फिगर देखिरहनु भएको छ नि, यो नेटमा पनि पाउनुहुन्छ तपाईँले। हो, यसरी चाहिँ फ्रेमवर्क मिलाइएको छ भन्छ क्या। अब यसमा धेरै भास्ट तरिकाले नजाऊँ, सिधै यता हेरौँ। सुरुमा छ हाम्रो इन्फ्रास्ट्रक्चर भन्छ। इन्फ्रास्ट्रक्चर भनेको के हो? यस्तो हुन्छ कि कस्तो भन्छ भने इन्फ्रास्ट्रक्चरमा के के पर्छन् भने हार्डवेयर पर्यो, सफ्टवेयर पर्यो, नेटवर्क कम्पोनेन्ट पर्यो क्या, जसले चाहिँ इनेबल गर्छ इलेक्ट्रोनिक कमर्सलाई, बुझ्नुभयो नि? हो, ती कुराहरू छन्। इन्फ्रास्ट्रक्चर भनेको त्यो हो। के के कुराले चाहिँ अब बाइङ एन्ड सेलिङ एक्टिभिटीलाई सपोर्ट गर्छ त? हार्डवेयरले गर्दैन? गर्छ नि। सफ्टवेयरले गर्दैन? गर्छ नि त। मलाई मेरो बिजनेसमा के कति काम भयो, कति मेरो एउटा वेबसाइट छ, कतिले हेरे, कतिले भिजिट गरे, सबै कुरा हेर्नको लागि मैले के गर्छु? सफ्टवेयरको प्रयोग गर्छु। त्यो इन्फ्रास्ट्रक्चर भन्ने कुराको बारेमा यही हो, यसैलाई मिलाएर लेख्नुपर्छ। अर्को पोइन्ट छ हाम्रो सपोर्ट सर्भिसेस भन्छ क्या। सपोर्ट सर्भिसेस भनेको चाहिँ कस्तो भने अब धेरै धेरै सर्भिसले पनि सपोर्ट गरेछ नि त अनलाइन बाइङ एन्ड सेलिङ एक्टिभिटीमा, छ कि छैन? जस्तै तपाईँको पेमेन्ट गेटवे भन्ने एउटा छ क्या। यो भनेको कस्तो भने एक्जाम्पल फोन पे, फोन पे सबैलाई थाहा छ, कुनै पनि सामान किन्नुहोस्, बजारमा जानुहोस्, तपाईँलाई फोन पेमा पे गर्नु भन्छ, ट्याक्क पेमेन्ट गर्नुहुन्छ, सर्भिस चार्ज पनि लाग्दैन होइन, काम पनि बन्यो। हो, त्यस्ता सपोर्टिङ सर्भिसेसहरू पनि छन् कि। पेमेन्ट गेटवेले गर्दाखेरि डेलिभरी सर्भिसेसहरू जस्ता कुराहरूले पनि एकदमै तपाईँको चाहिँ उयो गरेको छ भनेर भनिदिने। अनि मार्केट मेकर भन्छ। मार्केट मेकर भनेको चाहिँ के हो भने एउटा यस्तो व्यक्ति हुन्छ कि जसले किन्ने मान्छे र बेच्ने मान्छेको बिचमा बसेको हुन्छ क्या, अनि एकदम एक्टिभ भएर बसेको हुन्छ, काम पर्ने बित्तिकै त्यसले त्यो ट्रान्जेक्सन गरिदिइहाल्छ क्या। सो सपोर्टिङ सर्भिसेस पनि भयो, त्यसरी भनिदिनु पर्यो। त्यसमा त्यो कुराहरू पर्छन् क्या, त्यो फोन पेका कुराहरू भन्नु न। यो कम्पनीमा के के चाहिँ इन्क्लुड हुन्छ त्यो लेखिदिने, अनि यसले यसरी सहयोग गरेको छ है भनेर भनिदिने है। अनि अर्को छ इ कमर्स एप्लिकेसन। यो त के भन्नु र मैले, यो भनेको के हो तपाईँको अब एप्लिकेसनका कुराहरू नि, जस्तै तपाईँको के के पर्छ त भन्नु त, B2B हेर्नु, B2B भयो होइन, B2B भयो, B2C भयो, यस्ता कुराहरू पर्ने रहेछन् यसमा चाहिँ क्या। यसले के गर्न सहयोग गर्छ त, this market places provide the platform for buying and selling goods and services online. यस्ता एप्लिकेसनहरूले सहयोग गर्छ भनिदिने। अब B2B B2C भनेको त तपाईँलाई मैले बुझाउन बाँकी नै छ कि एप्लिकेसनका कुरा क्या। B2Bमा कुन कुन एप्लिकेसन पर्छ, B2Cमा जस्तै एमाजोन भयो, फ्लिपकार्ट भयो, दराज भयो, यस्ता कुराले पनि धेरै सहयोग गरेको छ है। यस्ता कुराहरूले चाहिँ के गर्न सहयोग गरेको छ त, अनलाइनमा चाहिँ सामान किन्न बेच्न धेरै सहयोग गरेको छ, सपोर्ट गरेको छ भन्ने कुरालाई नै इ कमर्स फ्रेमवर्क भनेर भनिन्छ। र यति तिनवटा पोइन्टलाई मजाले मिलाएर लेख्यो भने राम्रो नम्बर आउँछ है। ओके, अब हामी सुरु गरौँ। त्यसपछि गएर सिलेबसमा अर्को हाम्रो टपिक के रहेको छ त भन्दाखेरि चाहिँ तपाईँको छ elements of e commerce application भन्छ। ल हेर्नु, elements of e commerce application भन्छ क्या। Elements of e commerce application भनेको चाहिँ वास्तवमा कस्तो हो त भन्दाखेरि चाहिँ एलिमेन्टका कुराहरू मात्र गर्छ क्या यसले। एलिमेन्ट भन्दा तपाईँले सिम्पली के कुरा बुझ्नु भने म सरल भाषामा बुझाउन चाहन्छु। एलिमेन्ट भन्नाले हामीले के कुरा थाहा पाउनु पर्यो भने नि, जस्तै तपाईँको चाहिँ केही पार्ट्सहरू हुन्छ क्या, पार्ट्स भनेको टुक्रा, केही पार्ट्सहरू हुन्छन् that makeup, जसले के गर्छ त अनलाइन सपिङलाई मेकअप गर्ने काम गर्छ क्या। फेरि भन्छु ल, केही टुक्राहरू हुन्छन्, केही पार्ट्सहरू हुन्छन् जसले के गर्न सहयोग गर्छ, अनलाइन सपिङ प्लेटफर्म अरू वेबसाइटलाई मेकअप गर्ने काम गर्छ क्या है। के अरे इ कमर्स फ्रेमवर्क भनेको के हो त, sorry elements of e commerce, elements of e commerce भनेको के हो त, के हो त भन्दाखेरि चाहिँ केही यस्ता पार्ट्सहरू छन्, केही यस्ता टुक्राहरू छन् जसले चाहिँ तपाईँको अनलाइन सपिङ प्लेटफर्म र वेबसाइटलाई चाहिँ मेकअप गर्ने काम गर्छ क्या। मेकअप भनेको के हो, राम्ररी चलाउन सक्छ क्या, राम्ररी चल्ने बनाउन सक्छ भन्ने कुरा बुझ्नु पर्यो, यति नै हो। ल अब यसमा के के सेक्सन हेर्नु, अनलाइन सपिङ भनेको मेन स्ट्रिम हो। आजभोलिको संसारमा जो कोही मान्छेले पनि अनलाइन सपिङ युज गर्छन्। अब हेर्नु, यति कुरा चाहिँ चाहियो भन्दो रहेछ क्या, यति कुरा चाहिँ हुनु पर्यो, यति कुरा भयो भने पुग्छ होइन। के के कुरा चाहिँ कन्सिडर गर्नु पर्यो, why when developing or restructuring your e commerce site. ए बाबा तपाईँ बुझ्नु न, तपाईँको एउटा साइट छ, तपाईँको वेबसाइट छ, तपाईँको वेबसाइटमा तपाईँले सुधार्नको लागि के कस्ता कामहरू गर्नुपर्छ, what the elements behind it होइन। तपाईँको कुनै एउटा एप्लिकेसन छ, तपाईँको एउटा एप छ, ल एप छ अरे भोकलागो.com, foodmandu.com होइन, पठाओ त्यो एपमा अब तपाईँको त्यो तपाईँहरू त्यो एपको मालिक, अब तपाईँले त्यसलाई सुधार गर्नको लागि के कस्ता कामहरू गर्न सक्नुपर्छ, के कस्ता कुराहरू त्यहाँ समावेश हुनु पर्यो, so that you can have many more growth. त्यसको लागि के छ त, सुरुमा भनेको युजर फ्रेन्डली, युजर फ्रेन्डलीले के भन्छ? युजर फ्रेन्डलीले के भन्छ भने चलाउनको लागि सजिलो होस् क्या, होइन, सजिलो होस्। जस्तो त्यो होम पेजहरू जुन छ नि, यहाँ त होम पेज कस्तो हुनु पर्यो, त्यो होम पेज हुन्छ नि एपभित्र जाने बित्तिकै एकदम इन्भाइटिङ एन्ड इन्करेज गरोस् क्या भिजिटरलाई। जस्तै तपाईँलाई एउटा कुरा थाहा छ, के तपाईँलाई थाहा छ मेरो एउटा वेबसाइट छ क्या, मेरो युट्युब च्यानल छ एउटा नेपाली मोटिभेसन भन्ने, अनि त्यसको मेरो एउटा वेबसाइट छ। जस्तै मैले nepalimotivation.com लेखेर सर्च गरेँ भने के आउँछ साथी, यसो भिजिट गर्नु ल, मेरो भिडियो नि हेर्नु ल, यार त्यता नि माया दिनु नि, यता माया दिए यस्तो त्यहाँ माया दिनु ल। यो मेरो नेपाली मोटिभेसन भन्ने वेबसाइट हो। अब यहाँ त हेर्ने बित्तिकै वा यस्तो गोरो त छुइनँ म, यो होइन ल, यो अर्कै मान्छे हो है, अर्कैको फोटो राखेँ मेरो के राख्नु भनेर हो। अनि यो मेरो वेबसाइट हो क्या। अब भिजिट गर्दाखेरि हेर्नु कति मजाले ट्याक्क आयो नि होइन, ए मेरो introduction, hello I'm Ujjwal Kafle यताउता होइन, सबै कुरा छ नि त। अब हेर्नु न, अब हेर्नु वात आयो नि त, अब फेरि हेर्नु वात आयो नि त होइन, वात आयो नि त, अब कस्तो उडेर आयो नि त होइन। यो के हो, यो सबै के हो, यो सबै के हो भने त्यही हो होइन। अलिक एट्र्याक्टिभ बनाउनु पर्यो कि युजर फ्रेन्डली, युजरलाई त्यो तपाईँको एप्लिकेसन या त वेबसाइट युज गर्नलाई सजिलो होस् होइन, खोज्नलाई सजिलो होस्, गाह्रो नहोस्, त्यो कुरा भन्छ। अर्को छ shopping cart and checkout process. मैले दराजमा गएँ, कुनै एउटा प्रडक्ट किन्न मन लाग्यो, मैले माइक लेखेर सर्च गरेँ, मेरो अगाडि के आयो, माइकको फोटो आयो, मलाई यो माइक मन पर्यो। अब माइक किन्नको लागि मैले के गर्छु, एड टु कार्ट गर्छु कि गर्दिनँ? तपाईँहरूमध्ये कतिपयले दराजमा सामान किन्नु भएको छैन होला, त्यो पनि हेर्नु बुझिहाल्नुहुन्छ। एड टु कार्टमा छोएपछि चाहिँ त्यो पेमेन्ट गर्न मिल्ने अनि किन्न मिल्छ क्या सामानहरू। सो यस्ता सिस्टम जुन छ नि, यस्तो यो डिस्प्ले आउने, यस्तो डब्बाहरू आउने, बक्साहरू आउने, के हुनु पर्यो, यस्तो चाहिँ इजी हुनु पर्यो क्या, इजी खालको, राम्रो खालको, सजिलो खालको हुनु पर्यो भन्ने कुरा गरिदिने। अर्को के हुनुपर्छ, मोबाइल कम्प्याटिबिलिटी। आजभोलिको संसारमा प्रायः म्याक्सिमम मान्छेसँग मोबाइल हुन्छ, मोबाइल नै चलाइरहेका हुन्छन्। ल्यापटप त हुन्छ कि, तर ल्यापटप एउटा कुनै पर्पजको लागि युज गर्छन्, तर धेरैको हातमा मोबाइल हुन्छ, मोबाइलै चलाउँछन् क्या। कुनै पनि एप बनाएपछि तिमीले यस्तो तरिकाले बनाऊ कि त्यो मोबाइलमा पनि युज गर्न मिलोस् है, त्यस्तो तरिकाले डिजाइन गर, ल्यापटपको लागि मात्र भनेर नगर भन्ने कुरा गर्छ। अर्को छ कल टु एक्सन, जसलाई हामीले सिटिए भनेर भन्छौँ। कल टु एक्सन भनेको चाहिँ के हो भने कुनै पनि मान्छेले चाहिँ अब मेरो त्यो वेबसाइट हेरेपछि त्यहाँ उसले त्यहाँ एउटा बटन हुन्छ क्या तपाईँको, त्यहाँ call to action, learn more, messages त्यस्तो आएको हुन्छ नि विज्ञापनमा तपाईँले देख्नुहुन्छ नि, त्यो गर्ने गर्नु, त्यो गर्यो भने पनि मान्छेले त्यो सामान किन्ने सम्भावना एकदमै बढी हुन्छ भन्ने कुरा गरिदिने। अनि अर्को छ इमेजेस एन्ड डिस्क्रिप्सन। कुनै पनि मान्छेले मेरो प्रडक्टको बारेमा हेरिरहँदाखेरि चाहिँ they want to know all the details क्या, सबै डिटेल्स चाहिँ चाहियो। भोकलाको.कममा गएर मैले बिरयानी लेखेर सर्च गरेँ भने बिरयानीको टन्ने फोटो आउँछन्, तर तीमध्ये मैले अझै डिटेलमा मलाई चाहियो क्या, डिस्क्रिप्सन चाहियो क्या, चिकन बिरयानी के के कुरा मिसिएको हुन्छ ट्याक्क लिस्ट आउट चाहियो होइन, भेज बिरयानी के के कुरा मिसिएको हुन्छ ट्याक्क लिस्ट आउट चाहियो हो, त्यस्ता कुराहरू भन्छन् कि। त्यो भयो भने के हुन्छ, हामी जस्तो कन्ज्युमरहरूले त्यो सामान किन्ने चान्स एकदमै बढी हुन्छ। सबै कुरा त्यसको साइज, टेक्स्चर, बेनिफिट सबै कुराहरू एभाइलेबल गर्नु पर्यो भन्छ। अर्को छ कस्टमर सपोर्ट। यसले के भन्छ भने कस्टमरले सपोर्ट गर्नु पर्यो। जस्तै मैले एप चलाइरहेको छु, एप चल्ने चलेन, कस्तो अड्केको अड्के गर्छ, ह्याङ भएको भइ गर्छ, अब के गर्ने, मैले सोध्न पाउने मसँग अनुमति हुनु पर्यो। हेलो सर, है ले के हुनु सर, यो मोबाइल ब्याङ्किङ त चल्दै चलेन त सर, के गर्नु पर्यो सर, मेरो पासवर्डै बिर्सेँ, लु न रिसेट गर्नु पर्यो। त्यस्ता कुराहरू छन्, कस्टमर सपोर्ट चाहियो होइन। अनि अर्को पोइन्ट के रहेको छ भने सेक्युरिटी एन्ड प्राइभेसी। जति पनि कुरा तपाईँ हामीले कुनै पनि एप चलाउँदाखेरि दिन्छौँ नि, वेबसाइटमा लगइन गर्दाखेरि दिन्छौँ नि, तर मेरो वेबसाइटमा लगइन गर्दा त्यस्तो गर्नु पर्दैन ल साथी हो, यसो भिजिट गर्नु ल, nepalimotivation.com। के अरे चट्ट कुनै एउटा ब्राउजर खोल्नु, मोबाइलमा हुनेले गुगल खोल्नु, nepalimotivation.com लेख्नु, ट्याक्क मेरो साइट खुल्छ, भिजिट गर्नु ल, मलाई राम्रो हुन्छ। सेक्युरिटी एन्ड प्राइभेसी क्या, प्राइभेसी गर्नु पर्यो, त्यो उनीहरूको कस्टमरको इन्फर्मेसनलाई चाहिँ बिजनेसलाई ट्रान्सपेरेन्ट राख्नु पर्यो, कन्फिडेन्टल बनाउनु पर्यो, खुल्याम भन्नु भएन भन्ने कुरा गर्छ, सक्यो ल। यसपछि चाहिँ हाम्रो सिलेबसमा अर्को टपिक र त्यो रहेको छ benefits of e commerce, benefits and limitations भन्छ ल। बेनिफिट्स एन्ड लिमिटेसन भनेको एकदम सजिलो छ हौ, यो त फाइदा र बेफाइदा त भनेको हो नि। के के फाइदा छ ल हेर्नु न, के के फाइदा छ भन्नु त। इ कमर्स चलाएपछि तपाईँलाई फाइदा के के हुन्छ? एउटा भनेको फास्टर बाइङ प्रोसेस, किन्नको लागि छिटो हुन्छ हामीलाई, फास्टर बाइङ प्रोसेस होइन, आफूलाई जति एकदम तपाईँको चाहिँ किन्नको लागि छिटो हुन्छ क्या, धेरै टाइम लाग्दैन। अब फिजिकली बजारमा गयो भने यता हेर उता हेर, यो हेर्न मन लाग्छ त्यो हेर्न मन लाग्छ, प्रायः कसै कसैको बानी हुन्छ क्या, एउटा कपडा हेऱ्यो कि त्यो कपडा हेरेपछि फेरि अर्को पनि किन्न मन लाग्ने खालको हुन्छ, त्यस्तो हुन्छ नि त। तर अनलाइनमा त त्यस्तो हुँदैन, एउटा हुन्छ त्यसलाई छोयो त्यसलाई किन्न सक्यो, त्यो भयो। कस्ट रिडक्सन, अलिकति तपाईँको कस्ट भन्ने कुरा पनि रिडक्स हुन्छ होइन। अर्को चाहिँ तपाईँको एफोर्डेबल एडभर्टाइजिङ एन्ड मार्केटिङ, राम्रोसँगले त्यो सेलर जो छ सेलर बेच्नेवालाहरूले पनि विज्ञापन गर्दाखेरि अनलाइनको थ्रुबाट गर्दाखेरि चाहिँ त्यति धेरै खर्च गर्नु पर्दैन भन्छ। अर्को छ फ्लेक्सिबिलिटी फर कस्टमर, उसले सामान जतिखेर पनि हेर्न पायो, किन्न पायो, रिसर्च गर्न पायो। अर्को छ वाइडर कस्टमर बेस, अनि यस्तो भएपछि अनलाइनमा भएपछि चाहिँ मान्छेले त्यो सामान वाइडभरि, ग्लोबलभरि, संसारभरि बेच्न पनि पायो होइन। यस्ता कुराहरू भनिदिनु न, गेट डिटेल इन्फर्मेसन, ए के नै छ र, सक्यो। लिमिटेसन भनेको डिसएडभान्टेजेस, एउटा भनेको ह्युज टेक्नोलोजिकल कस्ट। म मान्छे छु, मैले मेरो कुनै सामान बेचिरहेको छु इ कमर्स प्लेटफर्ममा, मलाई के हुन्छ, मलाई टेक्नोलोजी कुराको त मलाई एकदमै गाह्रो पर्छ नि त। मलाई त कति इन्टरनेटको एक्सेस तपाईँको त्यो उयो भन्छ क्या, झट्ट वर्ड आएन दिमागमा मलाई, तपाईँको त्यो नेट जस्तो केही कुरा हुन्छ क्या एउटा, त्यो किन्नुपर्छ क्या हामीले, त्यो किन्नुपर्छ, त्यो किनेन भने हुँदैन होइन। तपाईँको त्यो आरडी के समथिङ के भन्छ क्या, त्यस्तै हामीले एउटा केही किन्नुपर्छ क्या। त्यो किनेपछि के हुन्छ त, किनेपछि हाम्रो आफ्नो ब्राउजर छिटो चल्ने चान्स हुन्छ। अनि त्यो हाई टेक्नोलोजीको कस्ट भनेको त्यो। अर्को सेक्युरिटी इस्यु, कहिलेकाहीँ मान्छेको इन्फर्मेसनहरू लिक भयो भने होइन, किनकि सबैले आफ्नो त इन्फर्मेसन दिँदैन नि त, ती कुराहरू भयो। अर्को भनेको ल्याक अफ प्राइभेसी, कतिपय वेबसाइटले के गर्छ, प्राइभेसीलाई त्यस्तो उयो गरेर राख्दैन, खुल्याम भनिदिन्छन्, पर्मिसन बिना खुल्याम गरिदिन्छन्। अर्को छ ट्याक्स इस्यु, कहिलेकाहीँ कस्तो हुन्छ भने ठुल्ठुला ठुल्ठुला ट्याक्स इस्युहरू पनि हुन्छ क्या सेल गर्ने क्रममा होइन। अब ठुल्ठुलो ठाउँ ठाउँबाट छ, कोही विदेशबाट कसैले सामान किन्यो भने ट्याक्स छुट्टै लाग्यो, नेपालमा किन्दा छुट्टै लाग्यो, त्यो कुरा डिसएडभान्टेज भयो। यस्तो यस्तो कुरा भनिदिनु क्या। लिगल इस्यु, कहिलेकाहीँ के के कानुनी कुराहरू पनि हुन सक्छन् होइन। अनि अर्को छ सिपिङ, हाई सिपिङ र ट्रान्सपोर्टेसन कस्ट, सामान किनेर ल्यायो अनलाइनमा तपाईँ डेलिभरी चार्ज 75 रुपिस, 85 रुपिस, 200 रुपियाँ भन्छ नि त, त्यो कुरा पनि भयो डिसएडभान्टेज। यति नै हो। अलिकति चिसो पानी खाएछु कि घाँटी कस्तो कस्तो भएको छ क्या, त्यो पनि बुझिएको होला नि होइन साथी? ल ठिक छ, गुड। अब हेर्नु सिलेबसमा अर्को टपिक रहेको छ एम कमर्स भन्छ। एम कमर्स भनेको के हो? मोबाइल कमर्स क्या, मोबाइल कमर्स। मोबाइलको थ्रुबाट तपाईँले कुनै पनि सामान किन्नुहुन्छ, काम गर्नुहुन्छ, एपहरू डाउनलोड गर्नुहुन्छ होइन, यताउति भिजिट गर्नुहुन्छ भने त्यसैलाई हामीले मोबाइल कमर्स भनेर भन्छौँ। योभन्दा बढी कुरा केही पनि छैन। हेर्नुहोस् है कति राम्रो डेफिनेसन। मोबाइल कमर्स भनेको के हो भने दुईटा कुराको मिक्स हो क्या, ई कमर्स प्लस वायरलेस वेबले मिलेर एम कमर्स भन्छ है। ई कमर्स भनेको तपाईँलाई थाहा भइहाल्यो, वायरलेस वेब भनेको तार बिनाको वेबसाइट, वेब होइन इन्टरनेट चल्ने, दुईटा मिलेर एम कमर्स भन्छ क्या, भनेको मोबाइल कमर्स हो। यसले के भन्छ भने मोबाइल कमर्स भनेको के हो, is the buying and selling of goods and services through wireless क्या, वायरलेस तार बिना, तार बिना hand held devices like smartphone, tablet. मेरो हातमा मोबाइल छ, मैले के गरेँ, तुरुन्तै एउटा कुनै सामान किनेँ, एम कमर्स भयो कि। कुनै एउटा सर्भिस मैले पर्चेस गरेँ, मलाई काउन्सिलिङ चाहिएको त काउन्सिलिङ गरेर सर्भिस पर्चेस गरेँ, एउटा कोर्स मैले किनेँ, एम कमर्स होइन, त्यस्तो हो क्या। It is the process of paying for services using a mobile phone or personal organ, मात्र मोबाइल, अरू होइन, ल्यापटप कम्प्युटर होइन, मात्र मोबाइललाई भनिन्छ यसले। ल त्यस्ता कुराहरू छन्। कहिलेकाहीँ तपाईँले अब इसेवाको थ्रुबाट त्यो पानीको बिल, बत्तीको बिल होइन, प्लेनको टिकट काट्नु हुँदैन हो, कलेजको फी तिर्नु हुँदैन हो, त्यो सबै कुरा के हो त हामीले मोबाइलबाट गर्छौँ। त्यस्ता कुराहरूलाई मोबाइल एम कमर्स भनेर भन्छन् क्या। यसलाई मिलाएर लेख्नु न तपाईँले भइहाल्छ नि, सायद बुझ्नुभयो होला होइन। ल यति नै कुराकानी हो है त, यहाँसम्म ठिक छ। अब सिलेबसमा हाम्रो लास्ट एउटा टपिक रहेको छ जुन चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ है, टाइप्स अफ ई कमर्स भन्छ क्या साथीहरू। यो चाहिँ तपाईँलाई एकदम सोध्न सक्छ एक्जाममा, पढ्नुपर्छ मजा। ल टाइप्स अफ ई कमर्स भन्छ क्या। टाइप्स अफ ई कमर्स भनेको वास्तवमा कस्तो रहेको छ भने ई कमर्सका प्रकारहरू धेरै छन्, धेरै छन्। हेर्नु यहाँ के के छन्, के के छन् होइन। तर यी मध्ये हाम्रो सिलेबसमा चाहिँ हामीलाई उसले के दिएको छ त, बिबिएमको सिलेबसमा के दिएको छ भने B2B, B2C अनि C2C मात्र दिएको छ। र तर म तपाईँहरूलाई तिनवटा होइन कि तपाईँलाई म चारवटा पढाउँछु ल। अर्को पनि एउटा छ क्या, B2B, B2C, C2C अनि C2B। C2B पनि हामी पढौँ न ल, चारवटा चाहिँ पढ्नु इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई, अरू अरू पढ्दैन, अब सिलेबसमा जति त्यति नै पढ्दा नै भइहाल्छ। ल हेर्नु, सो कुरा गरौँ हामी सबैभन्दा सुरुमा B2B को बारेमा कुरा गरौँ। What is B2B? ल हेर्नु सिलेबसमा सुरुमा त्यही छ होइन। ल B2B भनेको के हो हेर्नु, B2B भनेको तपाईँको बिजनेस टु बिजनेस भन्छ क्या। कस्तो अवस्था हुन्छ भने कुनै पनि एउटा सानो बिजनेस हुन्छ नि, बिजनेस क्या, बिजनेस, मैले कुनै सामान बनाउँदैछु, मैले कुनै प्रडक्ट बनाउँदैछु, मेरो एउटा सानो बिजनेस छ क्या। अब बिजनेस छ त मैले के गर्छु भने सामान किन्नको लागि मैले अरू बिजनेसबाट प्रडक्ट मगाउँछु। जस्तै कि मेरो कम्पनी छ जसले के गर्छ, कार बनाउने काम गर्छ, कार, गाडी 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 होइन। कार बनाउनको लागि मलाई डिफ्रेन्ट पार्ट्सहरू चाहिन्छ, मलाई मोटर चाहियो, ह्यान्डल चाहियो, टायर चाहियो। टायर मैले अर्कै कम्पनीबाट मगाउँछु, मोटर अर्कैबाट मगाउला हो। त्यो भनेको के हो त? त्यो भनेको B2B क्या, बिजनेस टु बिजनेस होइन, बिजनेस टु बिजनेस, त्यसलाई भन्छ तपाईँको चाहिँ business to business, B2B model भनेर भन्छ क्या होइन। यस्तो कुरा बुझ्नु पर्यो। अनि यसमा तपाईँको दुईटा चिज हुनसक्छ है। एउटा भनेको के हुन्छ भने इन्ड युजर भनेको बायर हुन पनि सक्छ समटाइम्स। जस्तै कि मेरो कार कम्पनी छ, मैले सामान किनेर ल्याएँ अनि पार्ट्सहरूलाई जोडेर मैले कसैबाट टायर किनेर ल्याएँ अनि एउटा कार बनाएँ, मैले मेरो लागि प्रयोग गरेँ, त्यो म इन्ड युजर मै भएँ, त्यो केही गर्नु परेन। तर अफन के हुन्छ, प्रायः जसो के हुन्छ भने चाहिँ buyer resells to the customer क्या। मेरो कम्पनी छ, कार बनाएको छु, कारको लागि चाहिने सामान ह्यान्डल मैले एउटा कम्पनीबाट मगाएँ, कार बनाएँ अनि कसैलाई बेचेँ, कसैलाई बेचेँ, कमन के अरे कसैलाई बेचेँ हो। यस्ता कुरा बुझ्नु पर्यो क्या। Sometimes buyer is the end user भन्नु, अफन प्रायः जसो चाहिँ समटाइम कहिलेकाहीँ चाहिँ यो हुन्छ, नभए प्रायः जसो धेरै जसो के हुन्छ बायरले पनि त्यसलाई चाहिँ कस्टमरलाई बेच्ने काम गर्छ, रिसेल गर्छन् भनेर भनिदिनु क्या। यति हो, यति हो, योभन्दा बढी कुरा हामीले यसमा केही पनि बुझ्नु पर्दैन। अब हेर्नु यसमा अरू पनि केही कुराहरू रहेका छन् तपाईँलाई म जुन बुझाउन जाँदैछु। अब हेर्नु त्यो कुरा छ कि अनि एक्जाम्पल पनि दिनु तपाईँले। एक्जाम्पलको लागि के के पर्यो? एउटा अलिबाबा पर्यो, अलिबाबा होइन, अलिबाबा पनि त्यही हुन्छ नि तपाईँको। अनि एक्जाम्पलको लागि तपाईँको बिजनेस सफ्टवेयरहरू पनि हुन्छ क्या, तपाईँको एचआर इआरपी भन्छ नि, यस्तो सफ्टवेयरहरू हुन्छन् जुन सफ्टवेयरमा चाहिँ के हुन्छ, कुनै पनि बिजनेसले अब डाइरेक्ट उनीहरूबाट किन्छन्, आफ्नो लागि प्रयोग गर्छन् त्यो बिजनेस सफ्टवेयरको लागि। अलिबाबामा के हुन्छ, अलिबाबा वेबसाइटमा तिनीहरूले प्रडक्ट लिस्ट आउट गर्छन् अनि त्यो प्रडक्ट त्यहीँ राखेका हुन्छन्, कन्ज्युमरले किन्छन् क्या। यस्ता दुईवटा एक्जाम्पल भनिदिनु भइहाल्छ। अर्को पहेँलो नेपाल भन्ने पनि छ, त्यो पनि छ है त। ल B2B को मिनिङ यति नै हो, धेरै सोच्नै पर्दैन क्या, बिजनेस टु बिजनेस नि, सकिएको त होइन। ल अर्को छ सिलेबसमा हाम्रो B2C भन्छ। B2C भनेको के हो? यो मोडल चाहिँ मजाले ध्यान दिनु है साथीहरू, तपाईँलाई यति इम्पोर्टेन्ट छ कि कुरै नगर्नु क्या। एक्जाममा त दिन्छ दिन्छ, हेर्नु घुमाएर क्वेसन पनि दिन सक्ला। अर्को त इ कमर्स रिपोर्ट बनाउनु भयो नि तपाईँहरूले, पछि तपाईँको भाइभा हुन्छ नि, भाइभाको बेला पनि यिनै कुरालाई समावेश गरेर क्वेसन सोधिने गरिन्छ, कुन मोडल हो भन, यताउता भन भन्छ। त्यही भएर यो चाहिँ राम्रो कन्सेप्ट हुनुपर्छ है। अब B2C छ। B2C भनेको के हो भने बिजनेस टु कन्ज्युमर क्या। एक्जाम्पलको लागि तपाईँले के बुझ्नु पर्यो भने कुनै पनि बिजनेसेस होइन, जसले के गर्छ, प्रडक्टहरू सेल गर्ने या त सेल गर्ने काम गर्छ, प्रडक्टहरू उसले बेच्ने काम गर्छ, कन्ज्युमरले किन्छ क्या। व्यापारी बिजनेस भन्नाले के बुझिन्छ, कम्पनी या त अर्गनाइजेसन बुझिन्छ नि त। कुनै पनि कम्पनीले प्रडक्ट बेच्यो, कन्ज्युमरले किन्यो, त्यसैलाई भन्छ बिजनेस टु कन्ज्युमर। यति कुरा बुझ्नु पर्यो। एक्जाम्पलको लागि हाम्रो यसमा तपाईँको एमाजोन पर्छ, ए सरी वेट वेट वेट, B2C होइन यो, सरी एमाजोन भन्नेछु मैले। यसमा तपाईँको हेर्नु दराज भन्ने कुरा पर्छ है, दराज भन्ने कुरा भयो। एमाजोन पनि मान्दा हुन्छ, एमाजोन पनि मान्दा हुन्छ। कतिपय अवस्थामा के हुन्छ भने अब त्यही एउटै एक्जाम्पल यताउता हुन्छ कि। हेर्नु यहाँ एमाजोन पनि मान्दा हुन्छ, यसमा तपाईँको एमाजोन भयो, दराज भयो, सस्तो डिल भयो, फुडमान्डु भयो होइन, मेरो तरकारी भयो, यस्ता कुराहरू भनेको के हो सबै यो बिजनेस टु कन्ज्युमर हो क्या। उनीहरूले के गर्छन् भने एउटा बिजनेस हुन्छ डाइरेक्ट कन्ज्युमरसँग गर्छ क्या। जस्तो भोकलाको एपमा मैले गएँ, भोकलाको भनेको तपाईँलाई थाहा छ कि थाहा छैन है, भोकलाको.com भनेको एउटा एप हो कि, त्यो चाहिँ धरानभरि मात्र एभाइलेबल छ कि। अनि फुडमान्डु चाहिँ काठमाडौँ, चितवन कता कता होला। ल फुडमान्डुकै कुरा गरौँ, तपाईँलाई इजी होला बुझ्नलाई होइन। फुडमान्डु भनेको एउटा एप हो, त्यहाँभित्र गएपछि खानेकुराहरू सबै देखिन्छ। भोक लाग्यो, केही खान मन लाग्यो, टक्क मैले अर्डर गर्छु, मसँग तुरुन्तै आउँछ नि त। त्यो भनेको के हो त, बिजनेस टु कन्ज्युमर होइन। बिजनेस हो त, उनीहरूको त बिजनेस हो, मैले मगाएँ, म कन्ज्युमर हो क्या, बिजनेस टु कन्ज्युमर यति नै हो, अरू केही बुझ्नु पर्दैन ल है त। यति कुरा बुझे पुग्छ। B2C को मोडल यति नै हो। इन्भल्भ ट्रान्जेक्सन, यसमा के हुन्छ, इन्भल्भ ट्रान्जेक्सन बिट्विन दुईजना बिच, एउटा बिजनेस अर्गनाइजेसन एन्ड कन्ज्युमर, दुईजना बिचको ट्रान्जेक्सन भनेर बुझ्नु क्या। सिलेबसमा अर्को टपिक रहेको छ हाम्रो C2C model भन्छ। C2C model भनेको के हो? C2C model भनेको के हो भने कन्ज्युमर टु कन्ज्युमर, कन्ज्युमरले कन्ज्युमरलाई नै उयो गर्नु क्या। यसमा के पर्छ त, Involve transaction between consumer, involve transaction between consumer भनेर भन्नु। अनि अर्को एउटा कुरा के हुन सक्छ यसमा भन्दाखेरि चाहिँ a consumer sells directly to another consumer क्या। एउटा कन्ज्युमरले अर्को कन्ज्युमरलाई सामान बेच्ने काम गर्छ। सिम्पल इक्जाम्पल तपाईँको फेसबुकको मार्केट प्लेस, फेसबुकमा जानु, एउटा फेसबुक मार्केट प्लेस भन्ने हुन्छ नि, त्यहाँ हामीले के गर्न सक्छौँ, मानौ मलाई मेरो बाइक बेच्न मन छ, मैले मेरो बाइक त्यहाँ लिस्ट आउट गर्छु, यति रुपियाँ हो किन भए म्यानेज गरेँ नभए चल्ने भनेर भन्छु होइन। त्यो गरेपछि के हुन्छ, कुनै पनि व्यक्तिले हेर्छ अनि मबाट मेरो त्यो सामान किन्न सक्छ क्या। त्यसैलाई भनिन्छ consumer to consumer market place, जहाँ दुईजना मात्र ट्रान्जेक्सन हुन्छ, कन्ज्युमर टु कन्ज्युमर भनेर तपाईँले भनिदिनु होइन। कुनै चार्ज लिन्छौ, कुनै फी लिन्छौ, दुईजना एग्री भएपछि सामान किन्छौ, त्यति नै हो कि। That's the point. अर्को छ सिलेबसमा हाम्रो C2B भन्छ। यो C2B चाहिँ छैन सिलेबसमा, C2B चाहिँ छैन होइन। त्यो तिनवटा थियो तपाईँलाई भनिहालेँ, त्यो पनि मैले यसो बुझाउन खोजेको किनकि इम्पोर्टेन्ट छ, सोध्न सक्छ। हेर्नु C2B भनेको के भने कन्ज्युमर टु बिजनेस भन्छ क्या। कन्ज्युमर टु बिजनेस भनेको चाहिँ के हो भने तपाईँलाई एक्जाम्पल दिन चाहन्छु म, फ्रिल्यान्सर भन्छ। फ्रिल्यान्सिङ तपाईँले गर्नुभएको छ कि छैन? यो monster.com पनि भन्छ क्या। यस्तोमा चाहिँ प्रायः के हुन्छ भने मलाई कुनै पनि जब चाहिएको छ होइन, जागिर खान मन छ, मैले के गर्छु, यो monster.com गएर मैले मेरो सम्पूर्ण बायोहरू हाल्छु क्या। म मान्छे यस्तो, मलाई यो स्किल छ, म यो काम गर्न सक्छु भनेर हालिसकेपछि के हुन्छ, कुनै पनि बिजनेसम्यानहरूले, व्यापारीहरूले मेरो बायोडाटा हेर्छ, मन पर्यो भने उनीहरूले मलाई के गर्छ, हायर गर्छ। हायर के गर्छ अरे, हायर गर्छ क्या। अनि म उनीहरूको बिजनेसमा काम गर्छु, त्यसैलाई भन्छ कन्ज्युमर टु बिजनेस। त्यस्तो कुरा है। म भिडियो एडिटिङमा एकदमै एक्सपर्ट छु, सो मैले के गरेँ, त्यहाँ सबै मेरो बायोडाटा हालेँ। अब के हुन्छ, भोलि गएर कसैले मेरो बायो देख्छ, राम्रो लाग्यो भने मलाई उनीहरूले हायर गर्छ, म कन्ज्युमर हो नि त होइन। हो, त्यसरी बुझ्नु पर्यो क्या। जस्तै के यस्ता यस्ता संस्थाहरू हुन्छ कि जसलाई चाहिँ टाइपराइटर चाहिएको हुन्छ, जसलाई एडिटिङ चाहिएको हुन्छ, रेकर्डिङ गर्नुपर्ने चाहिएको हुन्छ क्या संस्थाहरूलाई, बुझ्नुभयो नि। अब उनीहरूले के गर्छन् त, यिनीहरूले के गर्छन्, सिम्पली तपाईँलाई कन्ट्याक्ट गर्छन्, त्यहाँ भेट्छन्, भेटेपछि कन्ट्याक्ट गर्छन्, हामीसँग काम गर्नुहुन्छ भनेर सोध्छ, कोलाबोरेट भएर तपाईँले काम गर्न सक्नुहुन्छ। त्यसलाई भन्छ C2B, consumer to business भनेको त्यो हो। अनि एउटा कुरा के बुझ्नु पर्यो भने नि, C2B चाहिँ के हुन्छ भने कन्ज्युमर भनेको चाहिँ सेलर हो है, फेरि सेलर हो, किनकि मैले लिस्ट आउट गरेको हो नि त मेरो डाटा। कन्ज्युमर भनेको चाहिँ सेलर भयो, अनि बिजनेस भनेको चाहिँ फेरि बायर हो। यसमा किनकि जो संस्था छ, जस संस्थाले मलाई त किन्ने हो नि त, उसले मेरो स्किल दिएको, उसलाई मन पर्यो। अब यी तपाईँपट्टि म त एकदम प्राउड अफ you भयो, उज्जवल सर यति राम्रो भिडियो बनाउनुहुन्छ, लु हाम्रो संस्थामा आएर यो सम्बन्धीको ट्रेनिङ दिनु पऱ्यो यी व्यक्तिहरूलाई भनेर मलाई व्यापारीहरूले भन्छन् क्या, बिजनेस अर्गनाइजेसनहरूले भन्छन्। उनीहरू बायर भयो क्या, म चाहिँ सेलर भएँ, किनकि मैले के अरे मेरो केही प्रडक्ट मैले दिएको हो नि त। त्यसरी बुझ्नुपर्छ ल। यो चाहिँ ठ्याक्क तपाईँको B2C मोडलको ठ्याक्क उल्टो है। It is opposite of B2C model भनेर पनि लेख्नु क्या। B2C मोडलमा चाहिँ के हुन्थ्यो भने बिजनेस टु कन्ज्युमर हुन्थ्यो होइन, बिजनेसले कन्ज्युमरलाई सामान बेच्ने काम गर्थ्यो। जस्तै कि मैले अघि फ्लिपकार्ट भने नि तपाईँलाई, त्यो भयो, भोक लागोहरू भयो। तर C2Bमा चाहिँ के हुन्छ, ठ्याक्क कन्ज्युमरले चाहिँ बिजनेसलाई केही सामान बेच्ने जस्तो काम गर्छ भने बुझ्नु क्या। एफिलिएट मार्केटिङहरू पनि भयो, अपवर्क भयो, फाइबर भयो, पिपल पे our भयो, यस्ता यस्ता इक्जाम्पलहरू छन्। यसैलाई मिलाएर लेख्नु ने साथीहरू, के गाह्रो छ र? ठिक छ, I think तपाईँले बुझ्नुभयो होला। भिडियो कस्तो लाग्यो, मन पर्यो? मन पर्यो भने लेख्नुहोस् त कमेन्टमा, च्याप्टर 1 कम्प्लिट भनेर लेख्नु त ल, हेरौँ कसले कसले मेरो भिडियो पुरा अन्तिमसम्म हेर्नुभएछ है। Thank you for watching my video.